ए कागज त भइहाल्यो।
छोरीहरूले बाबालाई हाल्न दिने।
हुन्छ।
त्यसो गरेर
खाना त अब यही हुन्छ।
सबैले
एयरपोर्टमा हो त्यो, जाम भइगएको छ कि? जाम भइगएको छ।
के अरे दिदी महामाईजीलाई भित्र।
मामाहरूको लागि यहाँ छ नि, मामाहरूको लागि यो। यसो राख्ने होइन त, झ्याप्पै त्यही रे।
के भयो?
मर्छ क्या मान्छे भने बोल्दैन राम्रोसँग।
यस्तो चार पाँचवटा बनाएर राख्नुपर्छ। तिमीले भन्दा कहाँ अहिले?
सिमसे मम्से खेम्ले खेम्ला।
किन उठेको र?
हाम्रो यासिन भाइ यता चाहिँ पकाउने टोलीहरू होइन यासिन भाइ?
मैले खिच्ने बेला पनि जहिले डढ्दो रहेछ हौ पाबाट। हाम्रो सनका राइडिङ भाँडा माझ्दै
किन भिडियो क्यामेरा गर्नुहुन्छ?
के भयो त क्यामेरा भएर फेसबुकमा राख्दैन के अरे?
नगर्नु। विदेश उदेश चल जाई।
फेसबुकमा नै डढी
एक दिन एक बाबु ना हो।
हालेको छैन, हालेको छैन। खिच्ने मात्रै हो कि हाल्ने होइन?
एक दिन हेर हम लोग नाच लाल वहाँ तब वहाँ विदेश में चल गई।
छोराले भन्दै हुनुहुन्थ्यो।
हमारा छोरा भनत भाँडा माझे जाई उही नाचे लागला वहाँ गइल बोलल।
छोरा चाहिँ ज्यादा पैसा कमात भयो यहाँ भाँडा माझ्ने।
तैँले खाइस् भाइ?
म त दुईवटा दुईवटा खाइदिएको। यसमा यस्तो खिच्दै खिच्दै जुम आउट इन गर्नु मिल्दैन है?
मिल्छ होला, किन धेरै समय ठाउँ छ थाहै छैन।
त्यही त, बटनै छैन कतै नि।
किन हुन्छ कतै यसो गऱ्यो।
हुँदैन।
अप्सन छ तर कुन चाहिँ थाहा भएन।
स्क्रिनमा खै केही आउँदैन, छैन।
हुकुम दाइ, ओ हुकुम दाइ, यता हेर्नु न।
दिदी।
सुनिता भोचे तमु, हङकङ निवासी शान्ता भोचे तमु, युके निवासी सुजिता भोचे तमु, काठमाडौँ निवासी सङ्गीता भोचे तमु र काठमाडौँ निवासी सारिका तमु भोचे तमु। यसरी छवटी छोरीहरूको तर्फबाट पेलो सङ्घलाई मेसिन, वासिङ मेसिन है। अब यसको दाम चाहिँ हामीले बजार गएर र यो 30 थान लुङ्गी मैले अघि भनेको थिएँ, यो चाहिँ नितान्त हाम्रो अध्यक्षज्यूको तर्फबाट है, मैले अघि चेलीबेटीको तर्फबाट भनेको थिएँ, चेलीबेटी छोरीहरूको तर्फबाट चाहिँ वासिङ मेसिन जुन 75,000 हामीले प्राप्त गरेका छौँ, त्यो रकम हो, त्यो सामान हो। र लुङ्गी चाहिँ हाम्रो अध्यक्षज्यूको नितान्त है, उहाँको एकदम इनिसिएसन, उहाँको इच्छा आमा टोलीलाई 30 थान लुङ्गी है त।
कसले? त्यसै भने।
यो समयको अलिकति हतारले गर्दाखेरि अब यो छुटपुट भइहाल्दो रहेछ क्या। एकदम समयमा सम्झाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, म माफी चाहन्छु। र हाम्रो यो आजको यो यस चाहिँ अब एउटा यस कार्यक्रमको शोभा बढाइदिनु हुन म हाम्रो आदरणीय तमु पेलो सङ्घ उपशाखा भैरहवाका अध्यक्ष नरु भोचे तमुज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा काबा अध्यक्ष यानबहादुर तमुज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गरेँ। अब यहाँ भनिदियो त्यो मैले फलो। ल, यो हाम्रो नितान्त हाम्रो घरायसी कार्यक्रम हो, यसलाई अन्यथा नलिउँ, यो पनि ठिकै हुन्छ। र अब आयो हाम्रो सबैभन्दा जेठी छोरी सरिता भोचे तमु, उहाँ काठमाडौँ निवासी, आसन ग्रहणको लागि म अनुरोध गरेँ। र यसै गरी सुनिता भोचे तमु, र यसै गरी शान्ता भोचे तमु, र यसै गरी सुजिता भोचे तमु र सङ्गीता भोचे तमु र सारिका।
खतरा हो दिदी।
अनि बहिनीको नाम, हाम्रो अध्यक्षज्यूको बहिनीको नाम लक्ष्मी भोचे तमुज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
माग्न पनि जान्दैन, माग्दैन पनि त्यसै पर्छ। हाम्रो ठुलीले हालिदिए, हाम्रो ठुलीले बाबाई पर्दैन, फुपूले तँलाई पर्दो रहेछ। ओया झऱ्यो।
ल ल ए ल गोर्खा
सञ्जय भोचे तमु। ल, धन्यवाद। र यो हाम्रो नितान्त व्यक्तिगत घरायसी कार्यक्रम भएको हुनाले
दाइ बस्नु।
अब ज्वाइँ साहब रामकृष्ण तमुजीलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अलि आएन।
सिंहासनबाट हेर्दा
हँ?
बाबाट भन्ने
ल
के त
जोसन
लिएर आइसक्यो।
अँ चिन्छु। ए ल ल ल, दुईजना ल, दुईजना ल, दुईजना ल, यता फर्केर चल। है है, खै हाले। ओ आयो आयो आयो।
आमा अध्यक्षलाई क्रमशः हाम्रो अध्यक्षज्यूबाट चाहिँ माला लगाइने कार्यक्रम अध्यक्षज्यूलाई
अध्यक्ष
आज कर्तालाई मात्रै हो क्या। र यसै गरी छोरीलाई क्रमशः लगाउँदै जानुहोस्। यो किनभने अब हाम्रो तमु जातिको संस्कार अनुसार 3 दिने अर्को पनि गएको सालमा सम्पन्न भइसकेको छ र यो पितृलाई फेरि अब यो एक वर्षको अवसरमा हामीले उहाँको आत्मा चिर शान्तिको लागि हामीले बत्ती बालेका हौँ पितृको नाममा।
भिडियो हो नि त, कहाँ फोटो हो नि त।
सानो छोरा, ठुलो छोरा, सानो छोरा।
धन्यवाद। हामीले सहयोग बापत प्राप्त गरेको छ र यो पेलुसङ तमु पेलुसङ उपशाखा भैरवलाई यो आमा समिति तमु पेलुसङ आमा समितिलाई
माइक होइन कि?
अध्यक्षज्यूको तर्फबाट यो 30 थान लुङ्गी आमा समितिकोलाई प्रदान गर्दै हुनुहुन्छ। आमा समितिलाई लुङ्गी प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई
बेटी छ के हुन्छ?
अँ बेटी
बेटी हो।
र आमा समितिको अध्यक्षज्यूलाई उक्त उपहार ग्रहण गर्न म अनुरोध गर्दछु।
ल्या भने फोटो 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 यसले आएर फोटो ल है।
भर्खरै पेलुसङका अध्यक्ष नरु पटु तमुज्यूको तर्फबाट तमु पेलुसङ आमा समितिका अध्यक्षज्यूलाई 30 थान लुङ्गी प्रदान गरिसक्नु भयो।
हामी ल्याएर साइडमा राख्नु,
हो यसको बाँकी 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 यता न मामा भागुसेलाई म समाइदिन्छु नि।
अगाडि राख्नु, अगाडि राख्नु, अगाडि राख्नु।
दाइ
ए तल राखिदिनु भयो हुन्छ, तल राखिदिनु भयो हुन्छ कि।
दाइ भाइले पक्र, दाइ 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 आफ्नो सन्जोग तिमी त्यो पक्र, दाइ भाइको दाइ भाइ।
वासिङ मेसिनको लागि चेलीबेटीहरूको तर्फबाट अध्यक्षज्यूको छोरीहरू 6 जना छोरीहरूको तर्फबाट
माइली ए माइली यहाँ
यो हस्त ग्रहण गरिदिन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र यसै गरी
होइन, यहाँ ठिकै छ।
यो इलेक्ट्रिक कुक र यो ग्राइन्डर पनि आमा समितिको अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन म चेलीबेटीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो पनि छोइदियो हुन्थ्यो, यति राम्रो हुन्थ्यो। त्यो छोएर दिएको भए एकदम राम्रो हुन्थ्यो। ल आमा पार्टी त्यो छोइदिनु न, त्यो गरेर छोइदिनु न त्यो।
यहाँ अगाडि पछाडिको देखिन्छ क्या, टाउको देखिन्छ, मुख देखिन्न।
जानु त। यो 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 राख्नु। दिदी त हजुर दिए गर्नु न। ल ल ल दिए गर्नु त। ल ल ल ल ल ल ल ल छोरीहरूले दिएको, सबैले छोडिदिएको। ल ओ ल ल ल आमा पार्टीले दिएको। ल धन्यवाद।
ल धेरै धेरै धन्यवाद हाम्रा चेलीलाई।
त्यो जोगी आएर आएको छ क्या।
यो चाहिँ हाम्रो दाइको तर्फबाट।
तमु पेलुसङ आमा समितिलाई धेरै धेरै माया गर्नुभएको छ। हाम्रो
होइन टेन्टवाला होला नि,
यो माछा जोगी हो
अभावलाई उहाँले परिपूर्ति गरिदिनु भयो
टेन्ट हाउस।
एकछिन
र यो पेलुसङको प्रपर्टी नरुपशु तमुज्यू र उहाँका छोरा, दुईजना छोरा सन्तोष पचु र सन्जोग पचुको तर्फ सो रकम, सो सहयोग रकम प्रदान गरिदिनु म अध्यक्षज्यू र सन्तोष र सन्जोगज्यूलाई अनुरोध गर्दछु। उहाँ हाम्रो काबा अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन म हाम्रो अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अगाडि अगाडि
ल बाबुलाई धेरै धेरै धन्यवाद छ।
र विगत वर्षहरूमा पनि हामीले हाम्रा अध्यक्षज्यूको तर्फबाट हामीले धेरै धेरै सहयोग रकमहरू हामीले
ए मन ल बस साथी कि मेरो।
प्राप्त गरिसकेका छौँ र आज पनि हामीले सहयोग बापत हामीले पाएका छौँ र यो सहयोग विगत वर्षमा पनि हामीले धेरै पटक पाइसकेका छौँ र सहयोगको लागि तमु पेलुसङको तर्फबाट उहाँ अध्यक्षज्यू लगायत उहाँको सपरिवार, चेलीबेटीहरू, ज्वाइँ साहबहरू सबैलाई
ए कता गयो म? ए मोहन बेटी ल्याइदिन भए माछा।
हाम्रो भेसोदी।
धन्यवाद भाइ कृष्ण र मेरा सम्पूर्ण पेलु सङ्घका पदाधिकारीज्यूहरूलाई। म यस्तो दुःखद घडीमा कुन अवस्थामा थिएँ, यहाँहरूले कुन सहयोग गर्नुभयो र मेरो यो वार्षिक उसमा पनि तपाईँले यति सहयोग गर्नुभयो, त्यसको लागि म अत्यन्त तपाईँहरूप्रति आभारी छु। म हमेसा।
मामालाई हाल्देऊ आए, मामाले पो हालिदिनु पर्छ भान्जीले। ल उल्टा पो भयो त। शाबास दियो, पाए पाए ले लु, पाए पाए ले लु।